I believe I can be one. I believe I can guide IT students. I believe I can make them go with better path.
पनि अझै पनि धेरै युवालाई एक हिसाबको नैराश्यता छ, नेपालमा चाहिँ केही हुँदैन नै भन्ने एकदमै त्यो फ्रस्ट्रेसन छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
Always believe in yourself. सोसाइटीको भोइसहरू, अन्नेसेसरी प्रेसरहरूमा नआउनु।
त्यहाँनिर कम्पिटिसनको फाइनलमा सोफियाको मम्मी पनि हुनुहुन्थ्यो अनि दुवैजना एकदमै इमोसनल भइरहनु भएको थियो, इभन सरल सर एकदमै इमोसनल भइरहनु भएको थियो।
पनि एउटा ग्रो माइन्डसेट राखेर अघि बढ्नुपर्छ एन्ड then after त्यो बिस्तारै प्लेसमा आउँछ कि। Only blaming others and not doing is like not great. तर हाम्रो नेपालमा चाहिँ के छ भने स्टुडेन्टहरू एकदम मेहनती छ कि।
हामी सबै नेपाली युथ्सहरूलाई डेफिनेटली धेरै नै आशा छ, त्यत्रो सेक्रिफाइस गरेपछि बनेको सरकार अब चाहिँ फरेनमा हेरेर बाहिरको वर्ल्डमा बाहिर कन्ट्रीको लेभलको एटलिस्ट म्याच हुनु पऱ्यो। त्यस्तो खालको पोलिसी, त्यस्तो खालको रुल्स, त्यस्तो खालको अपर्च्युनिटिजहरू चाहिँ क्रिएट गर्न चाहिँ सरकार एकदमै लाग्नुपर्छ जस्तो लाग्छ।
सबै कुरा देख्दा सोफियालाई चाहिँ के लाग्छ, आइटीमा कतिको सम्भावना छ? त्यही माथि अघि हामीले फिमेलको पनि कुरा गऱ्यौँ, झन् फिमेलहरूलाई कतिको सजिलो गाह्रो के छ, कतिको सम्भावना छ?
यति भन्नु छ कि मेहनत गर्नु, मेहनत गरिसकेपछि जे पनि गर्न सकिन्छ।
Hello Sophia, hello Prarthana, welcome.
Thank you for having us.
अनि एकदमै धेरै बधाई, टेक स्किल र नेपाल टिभी अस्ट्रेलियाको कोलाबोरेसनमा भएको IT सम्बन्धी वर्कसप गरेर कम्पिटिसन गरेर पनि अहिले तपाईँहरू विनर र फर्स्ट रनर अप हुनुभएको छ, धेरै धेरै बधाई छ। सोफियाबाट सुरु गर्छु, कसरी सुरु भयो यो जर्नी? पहिला त यो टेक स्किल र यो नेपाल टिभी अस्ट्रेलियाको यो जुन चाहिँ स्कलरसिप छ यो बारे कसरी थाहा भयो, कसरी सुरु भयो, स्टार्ट भयो जर्नी?
यो जर्नीको कुरा गर्नुपर्दा चाहिँ I was already त्यो बेला म ब्याचलर्समै छु नि त, अनि आइटीमै फिल्डमै छु, अनि I want to contribute something in IT field. अनि I was already open for opportunities कि आइटीमा मैले केही गर्न सक्छु कि भनेर। अनि it was a late night, I was just scrolling my phone, यत्तिकै फोन स्क्रोल गर्दै थिएँ गर्दै थिएँ, then I saw Biraj sir र हाम्रो सरल सरको फोटो। It's like IT विद्यार्थीको लागि अपर्च्युनिटी भन्ने ठ्याक्कै हेडलाइन देखेँ। अनि म के रहेछ भने त्यहाँ फर्म थियो, अनि it was like experience पनि चाहिँदैन, केही पनि चाहिँदैन, जस्ट फिल the form, हजुरको सर्टिफिकेट, अनि त्यस्तो थियो। अनि मैले फर्म फिलअप गरेँ। अनि फर्म फिलअप गरिसकेपछि after like 2 to 1 days मलाई कल आयो कि। कलमा के भन्नुभयो भने तपाईँलाई किन लाग्छ, तपाईँ किन हुन्छ नि यो स्कलरसिपमा किन अप्लाई गर्नुभयो जस्तो लाग्छ भने, एउटा चिज मैले जे भनेँ त्यो चाहिँ फ्रम my heart नै थियो क्या। त्यो के भन्यो भने मसँग पोटेन्सियल छ, मसँग गर्ने क्षमता छ, तर मैले चाहिँ प्लेटफर्म चाहिँ पाइरहेको छुइनँ कि कहाँ गर्ने त, मसँग छ स्किल्स छ, बोल्न सक्छु, गर्न सक्छु, मिहिनेत गर्न सक्छु, तर मलाई प्लेटफर्म खै त हो। That was the time I realize take स्किल्सको त्यो platform I'm gonna utilize it भनेर कि। फर्स्टदेखि नै I was so into IT, अनि त्यही भएर it was so meaningful for me यो जर्नी चाहिँ। अनि then after त्यसपछि कति राउन्ड भयो, आउट अफ 2000 युनिभर्सलमा झन् 150 200जना थियो, त्यहाँमा त अब कमिला जस्तो हो नि त, त्यहाँबाट 5जना 8जना छान्नु भनेको त धेरै ठुलो कुरा हो नि। त्यहाँबाट इन्टरभ्यू गरेर हामी 32जना भयौँ, 32जनाबाट फेरि 8जना भयौँ, 8जनाबाट 6जना भयौँ, 6जनाबाट अब 2जना हुँदाको जर्नी सोच्नु न कति टाइम लाग्यो होला, कति कन्सिस्टेन्सी चाहियो होला, कति बिचमा मैले गर्न सक्दिनँ कि भन्ने कुरा भयो होला। यो जर्नी सबै एकदम समरीमा भन्नुपर्दा मेरो लागि चाहिँ वाज भेरी ओभरवेल्मिङ के, किनभने मैले जिन्दगीमा कहिले नदेखेको कुराहरू, कहिले नभएको कुराहरू, कहिले नसोचेको कुराहरू भइरहेको थियो मसँग। So it was a very nice journey for me.
प्रार्थनातिर जान चाहेँ, जस्तो सोफियाले आफ्नो एक्सपिरियन्स भनिसक्नुभयो, तपाईँको चाहिँ कसरी, तपाईँ पनि ब्याचलर्स पढ्दै हुनुहुन्छ, कसरी कनेक्ट हुनुभयो, कसरी थाहा भयो पहिलो त यो स्कलरसिपको बारेमा?
सो मैले चाहिँ त्यो बेला ठ्याक्कै रिसेन्टली +2 पास गरेको थिएँ होइन, अनि अब त्यसपछि कन्फ्युजन पिरियडमा थिएँ कता जाऊँ के गरौँ भनेर। तर IT चाहिँ मेरो जहिले नै फर्स्ट प्रायोरिटी थियो। तर अब म जुन कम्युनिटीबाट बिलङ गर्छु, like it's a small village, अनि त्यहाँ चाहिँ मोस्टली IT भनेपछि केटीहरूलाई अलिकति प्रायोरिटी दिँदैन। तर मैले घरमा गएर राखेँ अनि I was in dilemma, like apply गरौँ कि नै, ब्याचलर आइटीमा जोइन गरौँ कि नै। अनि I will call it destiny, किनभने I remember रातिकै टाइम थियो and I was scrolling through my phone फेसबुकमा, अनि आरओएनबीले पोस्ट हालेको थियो विराज सर र सरको like IT scholarship tech skills भनेर। अनि I took it as a hint. मैले त्यो बेला फर्म पहिला ब्याचलर जोइन गर्नुभन्दा अगाडि नै फर्म फिल गरेँ। नेक्स्ट 2 डेजमा मैले ब्याचलर इन IT पनि इन्जिनियरिङ इन आइटीमा चाहिँ एप्लाई गरेँ। सो दुइटै मेरो साइमल्टेनियसली गयो। एन्ड पहिला चाहिँ फोन के अरे इन्टरभ्यू भएको थियो, त्यो पास भएँ। त्यसपछि टप 100, टप 32, टप 16। म चाहिँ सुरुदेखि के कन्फ्युजनमा थिएँ भन्दाखेरि मेरो त बेस पनि भएको छैन नि त आइटीमा, थ्योरिटिकल नलेज पनि थिएन मसँग, मैले गर्न सक्ने हो कि नै भनेर चाहिँ होल जर्नीमा त्यो चाहिँ कन्सट्यान्ट एउटा कन्फ्युजन डिलेमा भइरह्यो। But I made it लास्टसम्म। So the journey, take स्किल्सको entire journey एउटा वर्डमा डिस्क्राइब गर्ने हो भने I call it transformative मेरो लागि।
कस्तो ब्युटिफुल। जस्तो दुवैजनाले भनिसक्नुभयो कि सोसियल मिडियाबाट देखेर अप्लाई गरेको, प्लस चाहिँ आइटीमा फिमेलहरू एकदमै कम हुनुहुन्छ उहाँको सोसाइटीमा, कम्युनिटीबाट भन्दा पनि ओभरअल नेपालमा हेर्ने हो भने धेरै धेरै जस्तो फिल्डहरूमा मेन डोमिनेटिङ फिल्ड नै हुन्छ। बच्चैदेखि सोफियाले सोचेको थियो IT पढ्छु भनेर, कसरी चाहिँ लाइक यो उ भयो त?
सो मैले चाहिँ साँच्ची अनेस्टली भन्नुपर्दा I didn't see anything in IT, किनभने बच्चैदेखि कम्प्युटरको अगाडि काम गरेको भने केटा मान्छे मात्रै देखेको थियौँ हामीले, होइन? अनि of course Nepal is like धेरै जस्तो, I'm not trying to be feminist, तर धेरै जस्तो फिल्डमा अब मेलहरूले डोमिनेट नै गरिरहेको हुन्छ। लाइक वुमनको कुनै आइडिया भयो भने पनि it might be like उनीहरूले इमोसनले भनेको होला भन्ने टाइपको हुन्छ, होइन? सो आइटीमा चाहिँ मैले केही सोचेको पनि थिइनँ। It's like magic, it come out of my mind हुन्छ नि। फर्स्टमा म चाहिँ हस्पिटालिटीमा थियो, जुन पनि हामी केटीहरूले त्यही सोध्छ क्या, नर्सिङ हुन्छ नि, अब एयरहोस्टेस, जुन पनि जसले केटीहरूको अहिले नेपालीमा त्यो ट्रेन्ड नै छ क्या, केटीहरू जे जस्तो हस्पिटालिटीमा खोज्छ नि त। तर I want to do something के, किन केही इम्प्याक्ट पार्ने कुरा गरौँ। I'm not trying to say कि हस्पिटालिटीले इम्प्याक्ट पार्दैन, it will make impact, तर किन केटी मात्रै हस्पिटालिटीमा, किन हामी चाहिँ आइटीमा गर्न सक्दैनौँ र हामीसँग चाहिँ त्यति मतलब गर्न सक्ने क्षमता छैन र भनेर। अनि then I saw my sister हुन्छ नि, मेरो सिस्टरको हस्बेन्ड डुइङ इन IT. अनि मलाई के लाग्यो भने मैले नै गर्न सक्छु नि, किन केटा मान्छेले मात्र गरेको मैले हेर्नु, होइन? मैले पनि म ट्राई गर्छु एटलिस्ट, मैले नसकेँ नि भनेर। त्यहाँबाट चाहिँ लाइक आइटीबाट चाहिँ मेरो जर्नी सुरु भयो क्या, लाइक आइटीभित्र म छिरेँ।
प्रार्थनाले भनिसक्यो। अहिले लाइक तिमीले अब ब्याचलर जोइन गर्यो अनि त्यसपछि यता स्कलरसिप पनि पायो, अनि परिवारको रियाक्सन कस्तो छ यो स्कलरसिप जितिरहँदा?
स्टार्टिङमा चाहिँ आइटीको ओभर मार्केट हेर्दा लाइक धेरै मान्छेहरूले भन्थे नि त आइटीमा धेरै लाइक too many people but job छैन त्यतिको। सो डेफिनेटली मेरो फ्यामिली ह्याड that doubts, तिमी आइटीमा आउँछौ तर पछि 4 वर्षपछि जब पाएनौ भने रियलाइज गर्छौ। They definitely had doubts होइन। तर it's a lock that मैले फर्स्टमै ब्याचलर इन्ट्री गर्नु बित्तिकै स्कलरसिप पाएँ and I do have a job offer now. So त्यो पाएपछि चाहिँ मेरो फ्यामिलीको, मेरो जुन घर छ सर्लाहीमा, उहाँ रिलेटिभ्सहरू सबैको perception towards IT and job and everything has definitely change. अनि बाबा specially that he was really proud, like okay आइटीमा नि गर्न सकिन्छ, she believe in herself and she can do in IT now भनेर।
फ्यामिलीको कुरा गर्दै गर्दा अस्ति त्यहाँनिर कम्पिटिसनको फाइनलमा सोफियाको मम्मी पनि हुनुहुन्थ्यो, अनि दुवैजना एकदमै इमोसनल भइरहनु भएको थियो, इभन सरल सर एकदमै इमोसनल भइरहनु भएको थियो। अनि कस्तो भयो त्यो जितेपछिको मोमेन्ट, कस्तो फिल भयो? मम्मी त्यहीँ हुनुहुन्थ्यो।
It was a really proud moment. त्यो मेरो लागि एउटा माइलस्टोन नै थियो, किनभने हाम्रो फ्यामिलीमा त्यस्तो एचिभ गर्न सक्ने छ भन्नेवाला माइन्डसेट कसैले पनि राखेको थिएन क्या, and I was the first. मेरो सिस्टरहरू पनि अब उहाँहरू आफ्नो लाइफमा लाग्नुभयो, होइन? उहाँले के सोच्नुभयो भने हामीले गर्न सक्दैनौँ भन्ने, तर I need to change मेरो फ्यामिलीको path. I need to be someone who doesn't follow the same route हुन्छ नि, उसले त्यही गर्यो म पनि त्यही गर्छु भनेर I need to change something. त्यही भएर that was my initiative कि म पछि आउने जेनेरेसनले कि देखोस् कि sky is the limit के, धेरै कुरा गर्नलाई छ भन्ने कुरा चाहिँ उहाँहरूले देखोस् भन्ने। अनि त्यो टाइममा मम्मीको त्यहाँ प्रेजेन्सले it made it like सुनमा सुगन्ध के।
मम्मीको प्रेजेन्स अनि उहाँ इमोसनल भएको देखेर उहाँको त्यो बेलामा मैले आँखामा हेरेर थाहा पाएँ कि मेरो छोरीले गर्यो। मैले 4 मन्थ्स म फ्यामिलीलाई मैले टाइम पनि दिन पाइनँ। It was all मेरो मेहनत। 4 मन्थ्स नाइट डे, दिन रात नभनिकन गरेको चिज। And that time I showed her result के मैले किन गरिरहेको छु, मैले के गरिरहेको छु भनेर। सो कसैको पनि मलाई ओपिनियन म्याटर गर्दैन। My family, the one I did for them, that matters me the most त्यो टाइममा। र त्यो मेरो टाइम थियो, मैले उहाँसँग धेरै राम्रोसँग स्पेन्ड गरेँ, त्यही नै मेरो लागि ठुलो कुरा हो त्यो बेलामा।
जस्तो प्रार्थनाले भन्यो कि बाबा is so proud, like obviously फ्यामिलीको सबै मेम्बरहरू प्राउड हुनुहुन्छ। आइटीमै केही गर्न सकिन्छ भन्ने भन्दै गर्दा अब देशको कुरा गरौँ। अहिलेको कन्डिसन कस्तो छ भन्दा अब +2 पास गर्ने बित्तिकै यङ जेनेरेसनले चाहिँ नेपालमा केही नै हुँदैन भन्ने भाष्यहरू चाहिँ भनिरहेको छ। अनि +2 पास गर्ने, ल्याङ्ग्वेज पढ्ने, आइएल्स गर्ने, बाहिर गइहाल्ने भन्ने छ। यस्तो बेलामा तपाईँहरूले नेपालमै यो रेडी जब प्रोग्राम गरेर जब अफर हातमै छ होइन, अनि त्यत्रो कम्पिटिसनबाट 2000 मान्छेलाई पछि पारेर टप 2मा जितिसक्नु भएको छ। के लाग्छ त, देशमै गर्न सकिने रहेछ?
गर्न खोज्यो भने डेफिनेटली सकिन्छ, तर I won't deny कि there were situation हाम्रो कन्ट्रीमा विच जति बेला चाहिँ मान्छेसँग डिग्री छ तर इम्प्लोइमेन्ट अपर्च्युनिटी छैन। सो उनीहरूसँग अप्सन नभएर, विदेश जाने अप्सन नभएर they had to work hard बाहिरै। तर I think अहिले हाम्रो सिनेरियो चेन्ज भइरहेछ, like Tech Skills IT scholarship job ready program यो फर्स्ट टाइममा आएको हो नि त नेपालमा।
डेफिनेटली।
सो यस्तो अपर्च्युनिटिजहरू क्रिएट हुँदैछ बिस्तारै। सो अहिले गर्न खोज्यो भने, अहिले आफूमा स्किल बिल्ड गर्न सक्यो भने, अपर्च्युनिटिज आफैले खोज्दै गयो भने चाहिँ अहिले नेपालमा पनि बसेर राम्रै कामहरू आइटीमा पनि गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो सेम त्यही क्वेसन प्लस जस्तो अब नेपालले चाहिँ सरकारले चाहिँ नेपाललाई IT hub बनाउने भनेर तयारी पनि गर्दैछ। नीति तथा कार्यक्रममा चाहिँ नेपाल सरकारले अनाउन्स गरेको छ कि नेपाललाई अब IT hub बनाउने भनेर। सो अब यो भन्दै गर्दाखेरि पढ्दै हुनुहुन्छ ब्याचलर, जागिर हातमा छ, सबै कुरा देख्दा सोफियालाई चाहिँ के लाग्छ, आइटीमा कतिको सम्भावना छ? त्यही माथि अघि हामीले फिमेलको पनि कुरा गऱ्यौँ, झन् फिमेलहरूलाई कतिको सजिलो गाह्रो के छ, कतिको सम्भावना छ?
सो अब हाम्रो कन्ट्रीले अर्को टर्न पनि लिइसक्यो। सो हाम्रो कन्ट्रीमा रुल गर्ने अथवा रुल्सहरू बनाउने पनि डिफ्रेन्ट एजुकेटेड मान्छेहरू आइसक्यो, तर उहाँहरूको प्रेजेन्सले पनि हामीलाई धेरै नै इम्प्याक्ट पार्छ। सो भर्खर भर्खर अब हाम्रो देशमा पनि टेक स्किल्स जस्तो कुराहरू आउँदैछ, जसले चाहिँ भर्खर ग्रेजुएट भएको स्टुडेन्टहरूलाई अपर्च्युनिटीहरू दिँदैछ होइन। हामी जस्तो स्टुडेन्ट जसलाई चाहिँ आइडियै थिएन नि त टेकमा के गर्ने, ला अब के गर्ने, ब्याचलर्स सकिन लागिसक्यो, केही टेकको बारेमा थाहै छैन, थ्योरिटिकल नलेज मात्र छ, अब के गर्ने त्यसपछि त, what next भन्दाखेरि ठ्याक्कै टेक स्किल आएर हामीलाई देखायो नि त। सो त्यस्तो अपर्च्युनिटीहरू चाहिँ धेरै सरकारले पनि, अब म त्यस्तो सरकारी टाइपको मान्छे पनि छुइनँ, मलाई त्यस्तोमा होइन इन्ट्रेस्ट पनि छैन, तर पनि as personal experience from student of Nepal मलाई राइट छ नेपालको बारेमा भन्नलाई होइन। त्यही भएर यस्तो नलेज सरकारले पनि एजुकेसनको थ्रुबाट यस्तो अपर्च्युनिटीहरू चाहिँ नेपालमा ल्याउन सक्यो भने चाहिँ it would be the most time होइन मान्छेहरू, किनकि हामीलाई चाहिने भनेको युथ हो नि त। So it would be like युथहरू यहीँ बस्ने धेरै चान्सेस हुन्छ क्या, किनकि IT is growing. अनि त्यसले गर्दाखेरि युथहरू यहाँ बस्दा देश पनि बन्छ, अनि युथहरूले अपर्च्युनिटी नि पाउँछ, आफ्नो मन मारी मारी आफ्नो फ्यामिलीलाई छोडी छोडी बाहिर पनि जानु पर्दैन। त्यही हो मेरो साइडबाट चाहिँ।
प्रार्थना, जस्तो उसले म सरकारी मान्छे होइन भन्यो, तर I believe private is political, everything is political, we are the part of politics. नयाँ सरकारको कुरा सोफियाले गर्यो, कस्तो लागिरहेछ, कतिको आशा छ नयाँ सरकारबाट?
अब रिसेन्टली सबैहरू कुरा सुन्दा नयाँ सरकारबाट म मात्र होइन, हामी सबै नेपाली युथ्सहरूलाई डेफिनेटली धेरै नै आशा छ। त्यत्रो सेक्रिफाइस गरेपछि बनेको सरकार अब चाहिँ फरेनमा हेरेर बाहिरको वर्ल्डमा, बाहिर कन्ट्रीको लेभलको एटलिस्ट म्याच हुनु पऱ्यो। त्यस्तो खालको पोलिसी, त्यस्तो खालको रुल्स, त्यस्तो खालको अपर्च्युनिटिजहरू चाहिँ क्रिएट गर्न चाहिँ सरकार एकदमै लाग्नुपर्छ जस्तो लाग्छ कि मलाई। अहिलेको वर्ल्डमा एआई कति ग्रो भइसक्यो, तर हाम्रो नेपालमा त्यो लेभलको भएकै छैन। टेक्नोलोजी एकदम अहिले ग्राउन्ड लेभलमै छ। लाइक भिलेजको कति एरियाहरूमा त अहिलेसम्म लाइक यति एआई एडभान्स भएको जेनेरेसनमा कम्प्युटर चलाउनु पनि आउँदैन। द्याट्स एकदम नराम्रो कुरा हो नि त हाम्रो नेपालको लागि। सो एभ्री एरियालाई कभर गर्ने गरी कसरी पुऱ्याउन सकिन्छ, त्यो अनुसार बजेट कसरी हुन्छ, सबैलाई ध्यानलाई राखेर, सेन्टरमा राखेर, टेक्नोलोजीलाई चाहिँ मेन प्रायोरिटी बनाएर चाहिँ सरकारले जस्तो प्रोग्राम्सहरू हुन्छ, पोलिसिजहरू हुन्छ, त्यो चाहिँ छिटोभन्दा छिटो लगाए चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँहरू दुईजना कुरा सुन्दै गर्दाखेरि म मेरो घर गोर्खा हो कि, अनि हाम्रो स्कुलमा, म सरकारी स्कुल पढेको, स्कुलमा कम्प्युटर थियो, कम्प्युटर ल्याब पनि थियो, सायद 3टा कि कतिवटा कम्प्युटर थियो त्यतिखेर, 2068 आसपास, 70 आसपास होला, किनकि 71मा मैले एसएलसी दिएको। अनि कम्प्युटर क्लासमा चाहिँ अरू केही पनि हुँदैन थियो, बस ल्याबमा लिएर जाने, अब त्यत्रो 20-25 जना विद्यार्थी, अन र अफ गर्न मात्रै सिकाउँथ्यो कि, कम्प्युटर अन गर्न र अफ गर्न चाहिँ आउँथ्यो होइन, अरू केही पनि सिकाउँदैन कि। इन्टरनेट पनि थिएन त्यतिखेरसम्म गाउँमा, अनि इन्टरनेट नभएपछि सिकाउने पनि के हो, अनि बेसिक केही पनि थिएन। मलाई जस्ट 10 कक्षा पास गर्दासम्म त्यही कम्प्युटर अन र अफ गर्न आउँथ्यो, त्यो बाहेक केही नै आउँदैन थियो कि। अनि त्यस्तो अवस्थाबाट हामी अहिले त धेरै अगाडि आइसकेका छौँ नि त। तपाईँहरूले गरेको कुरा कस्तो मलाई पनि रेलिभेन्ट लाग्यो कि मलाई पनि। अनि जस्तो बेसिकल्ली आफ्टर एसएलसी अर एसई चाहिँ कम्प्युटर नै सिक्ने भनेर स्टिल मेरो गाउँहरूमा कम्प्युटरको कोर्सहरू भइरहेको हुन्छ। अनि जस्तो सोफियातिर जान चाहेँ, अब जब हातमा छ, यो सबै कुराहरू भयो। अब धेरै जस्तो अस्ति त्यहाँ पनि हजुरहरूको कम्पिटिसन हेर्न आउने स्टुडेन्टहरूले पनि IT चाहिँ एकदमै ग्रोइङ हुँदैछ, अब चाहिँ हामीलाई नेपालमै केही हुन्छ कि भन्ने छ भन्दै हुनुहुन्थ्यो। तर पनि अझै पनि धेरै युवालाई एक हिसाबको नैराश्यता छ, नेपालमा चाहिँ केही हुँदैन नै भन्ने एकदमै त्यो फ्रस्ट्रेसन छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने don't see the environment के, don't only depend on देश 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 भनेर मात्र बसेर पनि हुँदैन। You have to go in the field and search for opportunity. मैले त्यो अपर्च्युनिटी हुन त सोसियल मिडियामा के टिकटकमा डान्स गर्न सकिन्छ होइन, कन्टेन्ट बनाएर पोस्ट गर्न सकिन्छ, के के गर्ने अपर्च्युनिटीहरू छ, तर आफूले सर्च गर्न खोज्नु पऱ्यो क्या। नट देशभित्र छैन भने खोज न, बाहिर खोज होइन, देशभित्र देशलाई मात्रै don't play a victim, try to search for opportunity. Don't only blame to like देशले गरेन, हामीलाई सरकारले दिएन। आफू पनि स्किल्ड हुनुपर्छ, आफूले पनि एउटा ग्रो माइन्डसेट राखेर अघि बढ्नुपर्छ। एन्ड then after त्यो बिस्तारै प्लेसमा आउँछ कि। Only blaming others and not doing is like not great. तर हाम्रो नेपालमा चाहिँ के छ भने स्टुडेन्टहरू एकदम मेहनती छ कि, they want to grab the opportunity, तर अपर्च्युनिटी छैन। सो लुकमा हेर्नु न, I take स्किलको मात्रै आउँदाखेरि 2000+ स्टुडेन्टले अप्लाई गर्यो भने कतिवटा student is so eager to join in IT, अनि आइटीमा कति गर्न चाहनुहुन्छ क्या। तर टेक स्किलसँग नै त्यति रिसोर्सेस थिएन, 8जनालाई मात्रै स्कलरसिप दिन सक्नुभयो होइन। उहाँले दिन सक्नु भएको भए चाहिँ सोच्नु न, 2000जनालाई हामीले पाएको जस्तो नलेज पाएको भए के हुन्थ्यो होला अहिले।
देशमा।
अनि त्यही भएर it would be like better if more opportunity comes अनि more student get the value that they want to place के।
जस्तो सोफियाले सर्च फर अपर्च्युनिटी भन्दै गर्दा टेक स्किल र नेपाल ट्युब दुवै कम्पनी चाहिँ अस्ट्रेलिया बेस्ड कम्पनी हो, जसले चाहिँ अब नेपालको लागि पनि केही गरौँ भन्ने हिसाबले चाहिँ नेपाली स्टुडेन्टलाई यो अपर्च्युनिटी क्रिएट गर्नुभयो। अब अहिले चाहिँ सरकारले अब धेरै जस्तो एनआरएनएहरूलाई पनि नेपालमै केही गर्नलाई, केही बिजनेसहरू गर्नलाई पनि इजी बनाउने भनेर भनिरहेको छ। सोफियाको कुरा त सुने, प्रार्थनालाई के लाग्छ इन्टरनेसनल्ली एनआरएनएहरू या यस्तो टेक स्किल जस्तो अर्गनाइजेसनहरूले नेपालमा यस्तै खाले प्रोग्रामहरू गर्दाखेरि नेपाली स्टुडेन्टलाई फाइदा हुन्छ?
म डेफिनेटली हुन्छ जस्तो भन्छु है, किनभने नेपालको लाइक म्यान पावर हेर्दा नेपालको म्यान पावरलाई नै धेरै IT skills छैन। लाइक टेक्नोलोजी त वर्ल्डको जुन मार्केटमा टेक्नोलोजी जुन लेभलको एडभान्स छ, नेपालीमा युथहरूलाई अरू नेपाली मान्छेहरूलाई त्यति धेरै नलेज छैन। सो स्टार्टिङमा इनिसियल फेजेसमा if Australia अरू कन्ट्रीहरूको जुन लेभलको टेक्नोलोजीहरू थ्रु this companies नेपालमा आयो भने, नेपाली म्यान पावरलाई सिकायो भने, त्यस्तो लाइक हामी जस्तै म्यान पावर क्रिएट भयो भने हामी नेपालमै बसेर अरूहरू नेपाली मान्छेलाई सिकाउन सक्छौँ नि। तर नेपालमा बसेर त्यो लेभलको टेक्नोलोजी, त्यो लेभलको नलेज नै थाहा छैन भने त्यो फाइदा भएन। सो यस, डेफिनेटली यस्तो मार्केटहरू, यस्तो बाहिरको वर्ल्डको कन्ट्रिजहरू फर्स्टमा यता आएर हामीलाई सिकाएर, हामीले त्यस्तो म्यान पावर क्रिएट गरेर अनि बल्ल अरूलाई पनि बेनिफिट हुन्छ जस्तो लाग्छ।
सोफिया, अब सिकाउने हो त अरूलाई, म्यान पावर क्रिएट गर्नलाई हेल्प गर्ने हो।
तपाईँले ठ्याक्कै यो कुरा गर्दाखेरि मैले एउटा कुरा भन्न चाहेँ क्या।
Not going to be त्यो त्यस्तो डिप, तर अलिकति है, हामीले टेक स्किलमा हामीले यो जुन फाइनल कम्पिटिसनभन्दा अगाडि हाम्रो चाहिँ कोच असाइन भएको थियो कि, अस्ट्रेलियामा बस्नुभएको कोच, सबैजनालाई असाइन भएको थियो, दुईजनालाई एउटा कोच। मैले त्यहाँ के देखेँ थाहा छ? तिनजना कोच नै हाम्रो हुन्छ नि मेल कोच हुनुहुन्थ्यो क्या। अनि हाम्रो मेन्टर पनि टेक स्किलमा कोही केटी मेन्टर चाहिँ मैले अहिलेसम्म देखेको छुइनँ। So I believe I can be one. I believe I can guide IT students. I believe I can make them go with better path. हुन्छ नि, I'm still saying I'm not trying to be feminist. I'm just saying that त्यो पर्सेन्टेज चाहिँ कम छ, हामीले बढाउनुपर्छ, अपर्च्युनिटी ल्याउनुपर्छ।
And you want to be one.
Definitely, and I will be one.
So अब यो ओभरअल एक्सपिरियन्सको पनि कुरा गऱ्यौँ, आइटीको पनि कुरा गऱ्यौँ। अब फ्युचरमा तपाईँहरूलाई नेपालकै IT क्षेत्रमा लिड गरिरहेको अनुहारहरूमा हजुरहरू दुईजना देख्न पाऊँ। धेरै धेरै धन्यवाद। केही भन्न मन छ लास्टमा? दुवैजनालाई पालो पालो टाइम दिन्छु।
मलाई त केही भन्नु छैन, यति भन्नु छ कि मेहनत गर्नु, मेहनत गरिसकेपछि जे पनि गर्न सकिन्छ। मैले त्यो बेला पनि भनेको थिएँ, if I can do it, anyone can do it. किनभने म जस्तो केही अब टेक ब्याकग्राउन्ड नभएको मान्छेले नि गर्न सक्छ होइन, आफूमा डाउट गरेको मान्छेले गर्न सक्छ भने anyone can do it, just go for it.
प्रार्थना।
चाहिँ फर्स्टमा यो अपर्च्युनिटीको लागि चाहिँ एकदम ग्रेटफुल छु। This came to me at the most unexpected time. So I just want to tell whoever is watching, please don't give up. कहिलेकाहीँ लाइफमा लो फेज हुँदा नि अनएक्सपेक्टेड कुरा आइदिन सक्छ। सो अलवेज होप राम्रो कुराहरूको लागि। And I have always said that if I get this opportunity, I want to be that opportunity for someone else. So definitely मैले जे जे कुराहरू सिकेको छु, I'll always be more than glad to teach others, to guide others. अनि always believe in yourself. सोसाइटीको भोइसहरू, अननेसेसरी प्रेसरहरूमा नआउनु। आफूलाई जेमा प्यासन छ, जेमा गर्न सकिन्छ जस्तो लाग्छ, त्यसमै लाग्नु। And confidence builds by doing. स्टार्टिङमा doubt हुन्छ, एन्डलेस कन्फ्युजन्सहरू हुन्छ, सक्छु कि नै जस्तो कुराहरू धेरै आउँछ, तर आफूलाई विश्वास गरेर गर्दै जानु and definitely you'll reach there.
कस्तो ब्युटिफुल। I hope सबै यङ जेनेरेसनहरूले यो भिडियो हेरेर तपाईँहरू दुईजनाको मेसेज सुन्नुभयो भने एकदमै राम्रो हुन्छ। I hope नेपालको IT सेक्टरमा केही वर्षमै मैले तपाईँहरूलाई फ्रन्ट पेजमा, फ्रन्ट लाइनमा देख्न पाऊँ। हामी मिलेर सधैँ काम गर्नेछौँ। Thank you so much
Thank you so much.
Thank you so much for having us.
अनि फेरि एकपटक धेरै धेरै बधाई। All the best for future.
Thank you so much.
Thank you so much.
Thank you.